म दराज एपबाट अनलाइन सामान कसरी किन्ने, सबैभन्दा सस्तोमा र सबैभन्दा राम्रो सामान त्यो कसरी सिलेक्ट गर्ने सम्पूर्ण प्रक्रिया सिकाउनेछु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले यहाँ दराज एपमा जानुहोला। अनि यहाँ आइसकेपछि सबैभन्दा पहिले सर्च गर्नुपर्ने हुन्छ कुन सामान किन्न चाहनुहुन्छ। त्यसको लागि यहाँ सर्च बार रहेको छ, यहाँ ट्याप गर्नुहोला। जस्तै अहिले म एउटा सामान किनेर हेराउँदैछु, तपाईँले त्यसै गरी नै अरू सामान किन्न सक्नुहुन्छ। त्यसैले यो स्टेपलाई राम्रोसित हेर्नुहोला। सबैभन्दा पहिले कुन सामान किन्न चाहनुहुन्छ त्यो यहाँ सर्च गर्नुपर्ने हुन्छ। जस्तै अहिले म एउटा सामान किनेर हेराउँदैछु। मैले पिलो कभर किन्दैछु एउटा उदाहरणको लागि। यहाँ पिलो कभर आइसकेको छ, यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ बेस्ट म्याचमा रहेको छ, यो बेस्ट म्याचमा आएको छ। अनि यहाँबाट चुज गर्न सक्नुहुन्छ कुन तपाईँलाई चाहिन्छ अनि कुन राम्रो लाग्छ, त्यसरी गरेर यसरी गरेर चुज गर्न सक्नुहुन्छ। यहाँ धेरै रहेको छ। अनि फेरि यहाँ टप सेलमा जानुहोला। त्यही यो भनेको कतिवटा पर मन्थ बिक्छ, 667 वटा। अनि यो 444 वटा पर मन्थ बिक्छ। अनि यसरी गरेर हेर्न सक्नुहुन्छ, सबैभन्दा धेरै बिकेको त्योभन्दा कम बिकेको यसरी रेन्जमा हुन्छ। अनि त्यसपछि यहाँ प्राइस रहेको छ, यो अप एन्ड डाउनमा यो प्राइसमा क्लिक गर्नुहोला। यो सबैभन्दा सस्तोमा कुन रहेको छ त्यो यहाँ हराउँछ। अनि यसरी गरेर चुज गर्न सक्नुहुन्छ। अनि फेरि यहाँ ट्याप गर्नुहुन्छ भने सबैभन्दा महँगो आउँछ। यहाँ यसरी हेर्दै जानुहुन्छ भने सबैभन्दा महँगो कुन छ यहाँ हेराउँछ। अनि यसरी गरेर तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। जस्तै अहिले म फेरि बेस्ट म्याचमा जाँदैछु र यहाँ क्लिक गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ 1.5K भनेको 1500 एउटा बिकेको छ यो। अनि त्यसपछि कुन किन्न चाहनुहुन्छ त्यो यहाँ हेर्नुहोला। अनि यसको अहिले यो 7.7 चलिरहेको छ, यो 16 घन्टामा अन्त हुन्छ। अनि यसको भनेको यो 269 रुपियाँ रहेको छ एउटा पिलो कभरको। यहाँ हेर्न सक्नुहुन्छ यो silk pillow case 1 piece रहेको छ फर हेयर एन्ड स्किन। अनि त्यसपछि यहाँ तपाईँहरूले सबैभन्दा इम्पोर्टेन्ट भनेको रिभ्यू हेर्नुपर्ने हुन्छ। यो रिभ्यू रेटिङ एन्ड रिभ्यू रहेको छ। यो अरूले किनेको होइन, कसरी रिभ्यू गरेको छ त्यो यहाँ हेरेर मात्रै किन्नु होला कुनै पनि सामान किन्न चाहनुहुन्छ भने। अनि यहाँ 4.2 स्टार रहेको छ 5 मध्ये। यहाँ स्टारमा यहाँ क्लिक गर्नुहोला। यहाँ एरो रहेको छ, यो एरोमा क्लिक गर्नुहोला। अनि यहाँ आइसकेपछि तपाईँले रिभ्यू पढ्नुहोला, ओभरअल केम एज एक्सपेक्टेड। अनि तपाईँले यहाँबाट फोटो पनि हेर्न सक्नुहुन्छ यो कस्तो रहेको छ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ यो फोटोहरू पनि रहेको छ। सेम अरू सामानमा पनि यस्तै हुन्छ। यदि रिभ्यू धेरै छ भने किन्नुहोला, यदि रिभ्यू छैन भने नकिन्दा पनि हुन्छ। अनि तपाईँलाई राम्रो लाग्छ भने किन्न सक्नुहुन्छ। सिम्पली अहिले म ब्याक जाँदैछु। अनि ध्यान दिनुपर्ने कुरा भनेको यहाँ हेर्न सक्नुहुन्छ 14 डे फ्री रिटर्न। तपाईँहरूले 14 दिनभित्रमा फ्री रिटर्न गर्न सक्नुहुन्छ, त्यसको पैसा लाग्दैन। अनि ग्यारेन्टेड बाई लेखेको छ, यो 28 अनि 29 जुल रहेको छ, 175 रहेको छ यसको डेलिभरी चार्ज। अनि त्यसपछि यहाँ भोचरहरू रहेको छ, यहाँबाट यहाँ क्लिक गरेर भोचरहरू कलेक्ट गर्न सक्नुहुन्छ। अलरेडी कलेक्ट भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ कलेक्टेड लेखेको छ। जति हुन्छ यहाँबाट गर्न सक्नुहुन्छ। यसमा डिस्काउन्ट आउँछ यदि गर्नुहुन्छ भने। अनि त्यसपछि यहाँबाट स्टोर हेर्न सक्नुहुन्छ, यहाँबाट च्याट गर्न सक्नुहुन्छ यो स्टोरवालाहरूसित। अनि त्यसपछि किन्न चाहनुहुन्छ भने यहाँ बाइनोमा एड टु कार्ट गर्न चाहनुहुन्छ भने यो एड टु कार्ट हुन्छ, यो सेभ हुन्छ। अनि यहाँ म अहिले बाई गर्दैछु, यहाँ बाईमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ कलरहरू चुज गर्नुपर्ने हुन्छ, तपाईँलाई कुन कलर चाहिन्छ त्यो यहाँबाट चुज गर्नुहोला। अनि जस्तै अहिले म यो ग्रे चुज गर्दैछु। अनि त्यसपछि कतिवटा किन्न चाहनुहुन्छ त्यो पनि यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै क्वान्टिटी लेखेको छ, म अहिले दुईवटा किन्छु, यहाँ दुईवटामा क्लिक गरेको छु। त्यसपछि यहाँ बाइनोमा क्लिक गर्नुहोला। सबैमा सेम प्रोसेस हुन्छ। अनि यहाँ सिपिङ फी टोटल रहेको छ 175। अनि यहाँ हेर्न सक्नुहुन्छ यो collect your parcel from nearby location at a minimal delivery fee। म यहाँ क्लिक गर्दैछु, तपाईँले यस्तो आउँछ भने क्लिक गर्नुहोला। अनि त्यसपछि not going to be at home, यो तपाईँको घरनिर लिएर जाँदैन। यो choose a collection point station below to pick up your parcel at your convenience, यो तपाईँको नजिकको दराज स्टेसन कहाँ रहेको छ तपाईँको एरियामा, त्यहाँ आउँछ सामान र तपाईँको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी लिएर जानुहुन्छ भने तपाईँको सामान दिन्छ। अनि त्यसको लागि यहाँ क्लिक गरेर यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। यो क्लिक गर्नुहुन्छ भने तपाईँको डेलिभरी चार्ज घट्छ। जस्तै यसले मेरो यो 70 रहेको छ, 175बाट यो 70 आएको छ। अनि त्यसपछि यहाँ प्रोसिड टु पे रहेको छ, यो प्रोसिड टु पेमा क्लिक गर्नुहोला। अरू केही पनि गर्नु पर्दैन। यो भोचर, यहाँ भोचर छ भने तपाईँले यहाँ भ्यू अर इन्टर भोचर गरेर यहाँ कलेक्ट गरेर दिन सक्नुहुन्छ। अहिले एउटा पनि एभाइलेबल रहेको छैन। यदि हुन्छ भने तपाईँलाई यहाँ छुट हुन्छ, यहाँ टिक गरेर दिन सक्नुहुन्छ। यो कन्फर्ममा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ प्रोसिड टु पे रहेको छ यो, अनि भ्यू डिटेल रहेको छ, यहाँबाट क्लिक गरेर भ्यू डिटेल हेर्न सक्नुहुन्छ। अनि यहाँ म अघिल्लो प्रोसिड टु पेमा क्लिक गर्दैछु। जम्मा मलाई यसले 608 तिर्नुपर्ने हुन्छ। अनि यहाँ केबाट तिर्न चाहनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अहिले म ई सेवाबाट तिर्दैछु, ई सेवामा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ पे now रहेको छ, यहाँ पे नौमा क्लिक गर्नुहोला। अरू केही पनि गर्नु पर्दैन। अनि त्यसपछि यहाँ ई सेवा आइडी भनेको ई सेवा नम्बर र यहाँ एमपिन दिनुहोला, 4 डिजिटको एमपिन, आफ्नो एमपिन दिनुहोला। अनि यहाँ आफ्नो मोबाइल नम्बर र एमपिन दिएर यहाँ लगइनमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँको मोबाइलमा ओटिपी आउँछ, त्यो यहाँ दिएर कन्फर्ममा क्लिक गर्नुहोला। अनि यहाँ आफ्नो ओटिपी दिएर यहाँ टिकमा क्लिक गरेर यहाँ कन्फर्म कोड रहेको छ, यो कन्फर्म कोडमा क्लिक गर्नुहोला। अनि यो गरिसकेपछि तपाईँको यस्तो आउँछ। अनि यहाँ क्लिक गर्नुहोला। अनि यहाँ सिलेक्ट गरिसकेपछि यहाँ पे now रहेको छ, यो पे नौमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँको मोबाइलमा यो भेरिफिकेसन कोड आउँछ 6 डिजिटको, मेरोमा आइसकेको छ। यो यहाँ दिएर कन्फर्ममा क्लिक गर्नुहोला। म यहाँ भेरिफिकेसन कोड दिइसकेको छु। त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि यहाँ अर्डर रिसिप्ट यस्तो हेराउँछ तपाईँहरूको, यो कम्प्लिट हुन्छ। अनि यहाँ पेमेन्ट सक्सेसफुल भइसकेको छ। यो भ्यू अर्डर रहेको छ, यहाँ भ्यू अर्डरमा क्लिक गर्नुहोला। अनि यहाँ सेलर टु प्याक रहेको छ। अनि यहाँ रहेको छ केसहरू। अनि यहाँबाट तपाईँहरूले क्यान्सल पनि गर्न सक्नुहुन्छ। यदि क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँ क्यान्सलमा क्लिक गरेर अनि तपाईँहरूले कुनै एउटा यो कन्फर्म कुनै एउटा रिजन चुज गरेर गर्न सक्नुहुन्छ क्यान्सल। म अहिले क्यान्सल गर्दिनँ। अनि फेरि तपाईँहरूले यो हेर्नको लागि सामानहरू कहाँ रहेको छ यो ट्र्याक गर्नको लागि सिम्पली यहाँ ब्याक जानुहोला। यो तपाईँले एकचोटि हटाउनु होला र फेरिदेखि यहाँ आउनुहोला। अनि आइसकेपछि यहाँ एकाउन्ट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ एकाउन्ट, यो एकाउन्टमा जानुहोला, एकाउन्ट सेक्सनमा। अनि यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ टु सिपमा आइरहेको छ, यो टु सिपमा। अनि यहाँ क्लिक गर्नुहोला टु सिपमा। अनि यहाँ टु सिपमा हेराउँछ। अनि यो प्याक भइसकेपछि सेलर टु प्याक अहिले रहेको छ, यो प्याक भइसकेपछि यहाँ टु रिसिभमा हेराउँछ। अनि टु रिसिभमा हेराउँछ। त्यसपछि यहाँ टु रिभ्यूमा हेराउँछ। यो टु रिसिभमा यो तपाईँले सामान किनिसकेपछि यहाँ हेराउँछ। यदि टु रिभ्यूमा म अहिले अलरेडी सामान किनिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ म यहाँबाट धेरै सामान किनेको छु। अनि यसरी गरेर किन्न सक्नुहुन्छ। यो तपाईँको घरनिर आउनको लागि ओटिपी आउनको लागि सामान अनुसार भर पर्छ, कुनै एक दिनमा आउँछ, कुनै 2 दिनमा, कुनै 3 दिनमा, कुनै 8 दिन पनि लाग्न सक्छ। त्यसैले तपाईँहरूले थोरै वेट गर्नुहोला।